धन्यवाद।
मान्य सदस्य दिलेन्द्र प्रसाद बडु, 3 मिनट।
सम्माननीय सभामुख महोदय, हाम्रो देशको सम्माननीय प्रधानमन्त्री के पी शर्मा ओलीजी छिट्टै मित्र राष्ट्र चीनको भ्रमणमा जाने समाचारहरू छापामा आइरहेको छ। हाम्रो माननीय परराष्ट्र मन्त्रीजी पनि यसकै तयारीमा चिनको भ्रमण गरेर फर्किसक्नु भएको पनि अवस्था छ। अहिले चिन भ्रमणको क्रममा के के एजेन्डाहरू तयारी भइरहेको छ त्यसको जानकारी संसदलाई हुन जरुरी हामी ठान्दछौँ र त्यसै क्रममा चीनका उत्तरतिरको नाकाहरू खोल्ने पनि अवश्य एउटा एजेन्डा होला भन्ने हामीलाई लाग्छ, हुनुपर्दछ भन्ने हाम्रो आग्रह हामी राख्न चाहन्छौँ। र खास गरी मेरो जिल्ला दार्चुला उत्तरमा चिनसित, तिब्बतसित र पश्चिमा भारतसित जोडिएको त्रिदेशीय नाका भएको जिल्ला हो र तिंकरबाट हामी तिब्बतको ताक्लाकोट अत्यन्त महत्त्वपूर्ण व्यापारिक केन्द्र हो र त्यससित हाम्रो पुस्तेनी ऐतिहासिक रूपमा व्यापार चलिरहेको छ। तर त्यो दार्चुला जिल्लाका लागि मात्रै सीमित छ। सधैँका लागि त्यो नाका खुल्ने र सबैका लागि त्यो नाका खुल्ने सन्दर्भमा हामीले विगत सरकारका पालाहरूदेखि यो विषय उठाइरहेका छौँ र यो विगतमा पनि एजेन्डाका रूपमा प्रवेश भएको छ र यो एजेन्डाका रूपमा यसपटक पनि चाइना भ्रमणमा एजेन्डा बनोस् र यसले भारत, चाइना र नेपालको त्रिदेशीय व्यापारिक केन्द्रका रूपमा यसलाई हामीले यो नाकालाई विकसित गर्न सक्यौँ भने दार्चुलाका लागि मात्र होइन, सम्पूर्ण 7 नम्बर प्रदेशको विकास र समृद्धिका निमित्त अत्यन्त नै महत्त्वपूर्ण उपलब्धि हुनेछ। त्यसकारण यो विषय उहाँहरूको एजेन्डामा परोस्, म यो आग्रह गर्न चाहन्छु। र त्यस्तै भारत भ्रमणको बेला महाकालीमा पुल बन्ने विषय एजेन्डामा थियो। कञ्चनपुरको पुलको सुरुवात त भयो, तर त्यही सँगै पास भएको पुलहरू दार्चुला, डडेलधुरा र बैतडीमा पनि थियो र दार्चुलाको पुल यसपालाको बजेट कार्यक्रममा परेको छैन। त्यसबारेमा पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हस्।